आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज स्टार टाइम्समा साथमा हुनुहुन्छ नेकपा एमालेका नेता महेश बर्तौला। संसदमा एमालेको मुख्य सचेतक रहिसक्नुभएका नेता बर्तौलासँग आज मैले एमालेमा चलेको नेतृत्व परिवर्तनको बहस र संसदमा चलिरहेको सत्ता पक्ष र प्रतिपक्षको रडाकोलाई लिएर अनुभव जन्ने बहस गर्दैछु। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद छ यहाँलाई, एकदमै राम्रो छ।
आराम हुनुहुन्छ? पार्टी चाहिँ तपाईँको अलिक बिरामी छ है, देखिन्छ नि त, न्यार न्यार गुर रुगा लागे जस्तो क्या।
होइन, एउटा जीवन्त पार्टीमा एक प्रकारको बहस त भइ नै हाल्छ, तर कतिपय बहसहरू स्वाभाविक गतिबाट छ कि छैन, राजनीतिक धारबाट अगाडि बढिराखेको छ कि छैन भन्ने महत्त्वपूर्ण प्रश्न हो। आज यहाँले जोड्न खोज्नु भएको विषय जे बाहिर चर्चा भइराखेको छ,
अब यहीँ थपिदिन्छु क्या, तपाईँको पार्टी अध्यक्षलाई तपाईँकै पार्टीका नेताहरू के भन्छन् भने अनुहार देखाएर बोकेर हिँड्न सकिँदैन। तपाईँले अनुहार देखाएर हिँड्न नसक्ने मान्छे बोकेर हिँडिरहनु भएको छ।
अनि केही थरी मान्छेहरूलाई ठिकै हो, केही थरी हामीले पनि त्यो सुन्यौँ, ती सार्वजनिक अभिव्यक्तिहरू केही साथीले राखिरहनु भएको छ।
यो सापट्टि लिएर सोधेको है मैले तपाईँलाई।
केही मान्छेहरू यो आज मात्रै होइन, हिजोदेखि नै यस्तो खेतीहरूमा लागिरहनु भएको छ। यति मात्रै होइन, कमरेड केपी शर्मा ओलीज्यूको विरोध गर्नु, त्यो पनि असभ्य तरिकाबाट, अशिष्ट तरिकाबाट, अमर्यादित तरिकाबाट आलोचना गर्ने कुरालाई म एमाले भएको कुराको जस्टिफाई गर्नु सरह ठानेर उहाँहरूले आफ्नो क्रियाकलाप गरिरहनु भएको छ। अर्थात् पार्टी काम
त्यसो भन्नेहरूलाई नेता बनाइदिनु नि त, कति भोट ल्याउने उहाँहरूले देखाउनु होला नि त।
त्यो
त्यो त बनाइदिए हुँदैन, तपाईँहरूले त्यो आँट गर्नु नि त।
त जनताका बीचबाट, कार्यकर्ताका बीचबाट सम्बन्धित साथीहरू कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा त स्थापित नै छ।
त्यो आँट गर्नु भएको छैन नि त तपाईँहरूले। त्यसो भन्नेहरूलाई लु नि त गरी खाऊ भनेर नेतृत्व हस्तान्तरण, रूपान्तरण, पुस्तान्तरणका कुरा गरिरहनु भएको छ। लु स्वाटै त्यहाँलाई अध्यक्ष बनाइदियो हुन्छ नि त।
त्यस्तो अब यो पार्टीबाट बनाउने कुरामा पार्टी भत्काएर जाने मानिसहरूलाई न कुनै अनुशासनको सीमामा रहेर काम गर्नुपर्ने छ, न कुनै मर्यादाको कुरा छ, न काहीँ परिभाषित कुनै जिम्मेवारी दियो त्यसमा जोडेर भूमिका निर्वाह गर्नु छ। केही पनि नगर्ने मान्छेहरूलाई अब तिमी पार्टी चलाऊ भनेर भन्ने कुरा त यो हास्यास्पद कुरा हो।
त्यो एमालेमा त्यो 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 ढङ्गको अहिले परिकल्पना चाहिँ नगर्दा हुन्छ
होइन, यस्तो छ हजुर,
भन्नेहरूले पनि त्यो चाहिँ नसत्ता हुन्छ। मैले भन्न खोजेको
मैले दुईटा कुरा गर्न चाहन्छु। तपाईँले खास जोड्न खोज्नुभएको प्रसङ्ग चाहिँ यो चुनावपछिको पार्टीभित्र अहिले एमालेभित्र जे बहस पुनर्गठनसँगको प्रसङ्ग जे आइराखेको छ नि, त्यसलाई यहाँले
आउँदैछ। ओलीले गर्दा ओलीले बर्बाद भयो, गरायो, भएर बनाइयो, भयो भन्ने छन् क्या धेरै।
हजुर हजुर म यसो छ हजुर,
तपाईँकै सिटमा बसेर त्यसो भन्छन्, ओलीले छोडिदियो भने चुड्कीका भरले एमाले ठिक हुन्छ भन्छन्।
हजुर एकदमै गलत कुरा हो।
तर तपाईँहरू चाहिँ फेरि एमाले ओली बेगर चल्दैन भन्ने हुनुभएको छ।
म फेरि पनि म एकदमै स्पष्ट शब्दमा भन्न चाहन्छु, नेकपा एमाले एउटा लामो इतिहास भएको आन्दोलन हो, एउटा गरिबिलो इतिहास भएको, लाखौँ कार्यकर्ताहरू देशव्यापी रूपमा सङ्गठित भएको एउटा विशाल राजनीतिक शक्ति हो, पार्टी हो। यसले देशको नेतृत्व गर्दै मुलुकको स्वाधीनता, सार्वभौमिकता, राष्ट्रियताका सन्दर्भमा आफूलाई जीवन्त ढङ्गबाट प्रस्तुत गर्दै त्यसको नेतृत्व गर्दै मुलुकको विकास, समृद्धि, सामाजिक न्याय, सुशासनको महत्त्वपूर्ण कार्यभारहरू पुरा गर्नका लागि शासकीय भूमिकामा हुँदा त्यस मार्फत, त्योभन्दा बाहिर हुँदाखेरि पनि खबरदारी मार्फत भूमिका खेलेर आएको पार्टी हो। त्यसकारण एउटा जीवन्त राजनीतिक पार्टीमा केही बहसहरू हुन्छ, नेतृत्वको परिवर्तनका सन्दर्भमा पनि हुन्छ, नेतृत्व ठिक भयो भएन भन्ने विषयमा पनि हुन्छ, तर त्यो उपयुक्त समयमा हुन्छ। र हाम्रो कम्युनिस्ट आन्दोलनभित्र, कम्युनिस्ट पार्टीहरूभित्र नेतृत्व निर्माणको आफ्नै एउटा औपचारिक, संवैधानिक, वैधानिक हाम्रो संरचना छ, त्यहीँबाट हामी बहस गर्छौँ। अस्ति 11औँ राष्ट्रिय महाधिवेशनमा केपी ओलीज्यू अध्यक्ष हुने कि नहुने भन्ने विषयमा बहस थियो। त्यो बहसलाई स्वाभाविक मान्नुपर्छ। त्यति बेला उहाँ होइन म हो भनेर उम्मेदवारहरू पनि भए, उपाध्यक्षको हकमा भए, महासचिवहरूको हकमा भए, केन्द्रीय सदस्यहरूको हकमा भए। यस आधारबाट बहस उपयुक्त समयमा उपयुक्त ढङ्गबाट हुने बहसलाई राजनीतिक बहसको रूपमा, सही स्वस्थ बहसको रूपमा लिनुपर्छ। र जहाँसम्म आजको बहस भनेको फागुन 21 गतिको निर्वाचनको परिणामसँग त्यो परिणाम पुरापुर जे हामीले अप्रत्याशित परिणाम बेहोर्न पर्यो, जम्मा 9 सिट, 25 सिटमा हामी समानुपातिक सहित संसदमा आज छौँ, तेस्रो ठुलो दलका रूपमा
तपाईँ त हुर्मतै लिइदियो त जनताले,
हो हामी, त्यो अस्वाभाविक हो, ठिक छ।
हुर्मत लिए, हुर्मत।
अस्वाभाविक परिणाम जे आयो त्यो परिणामको सारा दोष पार्टीको अध्यक्षलाई मात्रै लगाएर अरू सबै पानीमाथिको ओभानो बन्ने प्रयत्न त्यो बिल्कुल अन्यायपूर्ण हुन्छ, त्यो राजनीतिक हिसाबले न्यायोचित हुँदैन।
त्यस आधारबाट आज म के आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई भने यो पार्टीमा एकदम आजको दिनको म के प्रष्ट सङ्केत र दृश्य हामी देख्छौँ भने, किनभने हामी यो पार्टीमा लामो भविष्य भएको कार्यकर्ता हो। आज अग्रज नेताहरूले हिजो डेमोक्रेसीको रूपमा, गणतन्त्रको रूपमा ठिक छ,
तपाईँलाई सोझै ल्याउँछु, सुन्नु न, तपाईँको पार्टीमा केपी ओलीलाई एकतर्फले राक्षसीकरण गरिरहेछन्, एकतर्फले देवत्वकरण गरिरहेको देखिन्छ।
त्यो एकदमै गलत कुरा हो। म फेरि पनि भन्छु, उहाँ यो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनबाट सार्वभौम प्रतिनिधिहरूले आफ्नो विवेकको मतबाट निर्वाचित गरेको, त्यो पनि साधारण मतबाट होइन, अत्याधिक मतबाट निर्वाचित भएको अध्यक्ष हो।
तपाईँलाई म यहाँ एउटा थप पूरक प्रश्न गर्छु, तपाईँको अहिले पार्टी अध्यक्ष मात्रै हो कि ओली प्राधिकार हो?
सुन्नुहोस्, किन पार्टीको फर्स्ट म्यान भएपछि सबै कुराको उहाँले लिड गर्नुहुन्छ, सबै कुरा पार्टीको नीतिको नेतृत्व गर्नुहुन्छ, सङ्गठनको नेतृत्व गर्नुहुन्छ, वैचारिक राजनीतिक धारको नेतृत्व गर्नुहुन्छ। उहाँले सबै पक्षको सिङ्गो पार्टीको एदेखि जेडसम्मको ताकत, शक्ति, अवयवहरूको उहाँको त्यसको चाहिँ उहाँ सर्वोच्च कमान्डरका रूपमा, नेतृत्वको रूपमा उहाँले काम गर्नुहुन्छ, गरिरहनु भएको छ। र म तपाईँले शब्द के भन्नुहुन्छ यहाँको कुरा भयो, यो आफ्नो आफ्नो रुचिको विषय भयो।
प्राधिकार भनौँ, नेकपा एमालेमा अहिले ओली अध्यक्ष मात्रै होइन, उहाँ प्राधिकार हो भनौँ म, त्यही ढङ्गले बुझौँ।
म होइन, हाम्रो विधानले हाम्रो विधानले जे निर्दिष्ट गरेको छ अध्यक्षको काम, कर्तव्य र अधिकार, त्यसलाई उहाँले कुशलताका साथ सम्पादन गर्ने गरी आफ्नो प्रयत्न गरिरहनु भएको छ। मलाई अहिलेको विषयहरू टुङ्ग्याउँदिनुपर्छ तपाईँले। मैले यो प्रसङ्ग कहाँ ल्याउँदै थिएँ भने जे आज जे बहस भयो, एउटा कमजोरी मेरो आजको यो मिडिया मार्फत म भन्न चाहन्छु, हाम्रो पार्टीले फागुन 21 गतेको निर्वाचनको परिणामसँग जोडेर त्यो निर्वाचनमा उठेको एउटा उम्मेदवार म पनि हुँ, मैले पनि पराजय बेहोर्नु पर्यो।
थोरै भोटले हार्नुभयो तपाईँ।
म यति भन्न चाहन्छु, त्यो निर्वाचनको सारा दोष कमल अध्यक्षमाथि मात्र लगाएर होइन। के हाम्रो पार्टीमा कमल अध्यक्ष मात्रै सबै हो त होइन नि। हाम्रो पार्टीमा 7वटा प्रदेश, 17वटा जिल्ला, 753 पालिकाहरू, हर पङ्क्तिहरू, केन्द्रीय कमिटी, यी सबै निकाय, हरेक मानिसहरूको, हरेक पार्टीका पदाधिकारी होला, केन्द्रीय कमिटी होला, पदाधिकारी होला, आफ्ना आफ्ना ओडाहरूमा, आफ्ना आफ्ना टोलहरूमा जनमत कुन प्रकारले आयो भन्ने कुरा त्यो ठाउँबाट चाहिँ के रिभ्यू गरिनु पर्दैन?
तपाईँलाई एउटा जोड दिन्छु।
साथीहरू सबैले हामीले त्यहाँ रिभ्यू गर्नु पर्दैन?
पोहोर एक वर्ष अगाडि भदौ 23 र 24 मा मुलुकमा यो घटना भयो।
अनि दोष नेतालाई लगाएर मात्रै हामी हिँड्नौँ होइन।
22 गते केपी ओलीको यो देशमा विकल्प छैन भनेर गोदावरीको सनराइज हलमा ढ्याप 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 पारेर ताली ठोकेर आउनेहरू अहिले केपी ओलीको अनुहारै हेर्न सकिँदैन भन्छन्। तपाईँको पार्टीमा के पाएको छ?
होइन, यस्तो छ। हिजो पनि म त्यस के पनि भनौँ भने त्यो तपाईँले
मौसमी छन् तपाईँका थुप्रै नेताहरू, मौसमी भनौँ, ताक परे तिवारी नत्र गोतामी भन्ने एउटा उखान छ।
होला केही मान्छेहरूमा हुनसक्छ, केही मानिसहरूलाई त्यो लाग्यो होला। म त्यसरी कुनै पनि नेताहरूप्रति म त्यसरी भन्न पनि चाहन्न। अहिलेको समग्र बहसलाई मैले समराइज गर्दाखेरि तीन थरीका मानिसहरू हामीले देख्छौँ। कमरेड अध्यक्षको वा एमालेको बारेमा बढ्ता चासो र चिन्ता गरेर हिँडिरहेको, कपाल फुलाएर हिँडिरहेको तिनवटा प्रवृत्तिहरू हामी देख्छौँ। एउटा प्रवृत्ति जो एमाले नै होइनन्, एमालेभन्दा बाहिर छन्, तर एमाले अस्थिर बनोस् भन्ने चाहने शक्तिहरूले कहाँबाट हात हाल्नुपर्छ भन्ने ठान्यो भने कमरेड ओलीलाई हटाउन पर्छ भन्ने कुराको मलजल र एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने त्यो सामाजिक सञ्जाल बहसबाट त्यो काम एमाले नभएकाहरू, एमाले कहिले तिनी समर्थक बनेन, भोटर बनेन, शुभेच्छुक बनेन, गैर कम्प्लिट एमालेहरूलाई आज केपी ओली बिनाको एमाले चाहिएको छ, नम्बर 1 त्यो प्रवृत्ति।
धारे हात लाएर सराप्ने।
नम्बर 2, एमाले हुन्, एमालेमै छन्, कमिटीमा पनि छन्, चुनावमा पनि लड्नुहुन्छ पार्टीभित्रका, तर उनीहरू पार्टीको हितको पक्षमा, निर्वाचनमा उम्मेदवारको पक्षमा, पार्टी जिताउने पक्षमा, पार्टीको नीतिको पक्षमा, निर्णयको पक्षमा, नेतृत्वको पक्षमा उनीहरू उभिँदैनन्। उनीहरू के गर्छन्, 24 घन्टा एउटा परियोजना चलाउनुहुन्छ। त्यो परियोजनाको नाम केपी ओली विरुद्धको विष बमन, जथाभावी अशिष्ट बोल्ने, गालीगलौज गर्ने, त्यो परियोजना सञ्चालकहरू केपी ओलीलाई हटाउनुपर्छ भनिरहेका छन्। त्यो कुनै आन्दोलनलाई बलियो बनाउन होइन, एमालेलाई सुदृढ र समृद्ध बनाउनका लागि होइन, जनताका बीच सुमधुर सम्बन्ध स्थापित गरेर एमालेलाई विजय राजनीतिक शक्तिका रूपमा बनाउनका लागि त्यो होइन। 24 घन्टा उहाँहरूको हिस्ट्री हेर्नुहोस्, विगत हेर्नुहोस्, उहाँका तौर तरिका हेर्नुहोस्, 24 घन्टा कमरेड ओलीको, कमरेड अध्यक्षको आलोचना। किन? पार्टीभित्र यही परियोजना मार्फत उहाँको जीवन निर्वाहको श्रृङ्खला चलेको जस्तो ठान्नु भएको छ। दोस्रो, तेस्रो प्रवृत्ति छ, साँच्चै यो पार्टीमा इमान्दार कार्यकर्ताहरू पनि छन्, नेताहरूले छन्, जसले अहिलेको समग्र परिस्थितिलाई सूक्ष्म अध्ययन गरेर विश्लेषण गरेर पार्टी नयाँ ढङ्गबाट सोच्नुपर्छ है भन्ने मतहरू राखिरहनु भएको छ।
भनेपछि यसो गरौँ, एमालेमा लफङ्गा पनि छन्,
मलाई टुङ्ग्याउँ, म त्यो शब्द प्रयोग गर्दिनँ, म प्लिज त्यतिर नजाउँ।
किर्ना पनि छन्।
म स्वाभाविक गतिबाट, किनभने आज म प्रष्ट शब्दमा के भन्न चाहन्छु, म पार्टीको केन्द्रीय सदस्य हुँ। जनताका बिचमा हिजो चुनाव जितेर आइसकेको र अहिलेको परिणाममा एउटा अस्वाभाविक परिणाम हामीले पनि बेहोर्यौँ। तथापि तल के भन्छन् भने अब एमाले हिजोको फर्मेटबाट काम गर्नु हुँदैन है भन्छन्।
नेतृत्व पुस्तान्तरण हुँदा तपाईँ एमालेको नेतृत्वमा आउने अनुहार पनि हो।
मलाई यहीँनिर मलाई टुङ्ग्याउन दिनुहोस्। त्यसकारण अब म स्पष्ट शब्दमा भन्न चाहन्छु, हाम्रो पार्टीले विगतको जे हाम्रो संस्कृति छ, जे हाम्रो कार्यप्रणाली छ, जे हाम्रो कार्यशैली छ, यही ढाँचाबाट अगाडि बढ्ने कुरा चाहिँ एमाले सुदृढ हुने कुरामा चुनौती सिर्जना हुन्छ। जनतासँग सुमधुर सम्बन्ध स्थापित गरेर, जनतासँगको जीवन्त सम्बन्ध स्थापित गरेर फेरि पनि विजय राजनीतिक शक्ति बन्ने कुरामा चुनौती हुन्छ। त्यसकारण अब हामीले हाम्रो फर्म्याट चेन्ज गर्नुपर्छ, हाम्रा कार्यशैलीहरू चेन्ज गर्नुपर्छ, कार्य संस्कृति, कार्यदिशा पुनर्गठन यहाँनिर हो सोच र शुद्धिकरण पहिलो शर्त भनेको शुद्धिकरण हो। यो पार्टीमा शुद्धिकरण बिना चाहिँ हामीले पार्टीलाई सुदृढ बनाउन सक्दैनौँ। त्यसकारण अबको अभियान भनेको म यहीँनिरबाट एउटा अहिले मैले जोड्न खोजेको थिएँ, पार्टीको सचिवालयको बैठकले पुनर्गठनको नामको एउटा कार्यदल बनाइदियो। त्यसले सिङ्गो देशव्यापी रूपमा के त्यसको चाहिँ एउटा भाषी स्थापित भयो भने केपी शर्मा ओलीज्यूलाई हटाउनका लागि सुझाव लिनका लागि यो कार्यदल बनेको छ जस्तो। आखिरमा त्यो होइन, त्यसरी बनेको थिएन, तर एक थरी मान्छेहरूले त्यसलाई त्यसरी प्रचार गरेर भजाएर यो विगत 5 महिना हेर्नुहोस् एमालेका बारेमा मात्र यस प्रकारको नकारात्मक टिप्पणी।
भजाए भजाए भजाए,
हामीले यो बिचमा 5 महिना हाम्रो सचिवालयले पुनर्गठनको नाममा जे कार्यदल बनायो त्यो शब्द त्यो नराखिकन बरु शुद्धिकरण किन हामीले यो परिणाम बेहोर्न पर्यो, यो पराजयको तहमा किन बोक्नु पर्यो भन्ने कुरा त पहिलो आन्तरिक शुद्धिकरण जीवन्त जरुरी थियो नि। शुद्धिकरणको लागि विशेष काम गर्न पर्थ्यो, नेताहरूको कोही वरिपरि गर्ने।
तर बजारमा त के आयो भने तपाईँका पार्टीहरूका सदस्यहरूले रिन्यू गरेनन् भन्ने आइरहेछ नि त।
मैले बुझेँ शुद्धिकरण यहीँबाट चाहियो। त्यस कारण म के भन्दैछु भने पार्टी सङ्गठित सदस्य बोकेको छ, पार्टीको कमिटीमा रहनुभएको छ, तर भोट हाल्नुहुन्न।
ए
अनि यसरी पार्टी, मैले Tata होइन, मैले शुद्धिकरणको
तिनलाई बिदै हो, tata tata bye bye, tata bye bye
यो शब्द त हजुरको कुरा भयो, के के भन्नुहुन्छ, आवश्यकताको आधारमा त्यो पनि हुनसक्छ। पार्टीमा रहनुहुन्छ तर निर्वाचनमा भोट हाल्नुहुन्न भने त्यो पङ्क्ति किन चाहियो त हजुर?
भनेपछि तपाईँ यसो भन्नु, मैले त्यसलाई संश्लेषण गरेँ, तपाईँका पार्टीमा प्रोजेक्ट चाहिँ चल्दो रहेछ होइन, अथवा त्यसलाई अहिले जनताले बुझ्ने भाषामा लुसिफर पनि भन्छन्, प्रोजेक्ट चलाउँछन्, लुसिफरहरू छन्।
हजुर हजुर नै केही मानिसहरू होइन, मैले त्यसै गरी त म हेर्नुहोस्, म त्यही शब्द त म बोल्दिनँ, मलाई कि ठिक छ होइन, यहाँको रुचि अनुसारको शब्द भयो त्यो, यहाँको सुविधाको कुरा भयो।
अलिक खरै तपाईँलाई प्रश्न गरेँ मैले। अब यो
म के चाहिँ आग्रह गर्न चाहन्छु, हामी सबै कार्यकर्ताले के सोच्नुपर्छ भने यो पार्टी हामी सबैको हो, हामी लामो भविष्य भएका साथीहरू हौँ। यो पार्टी बलियो भन्दाखेरि देशको स्वाधीनता, राष्ट्रियता, सामाजिक न्याय, जनताका मुद्दाहरूलाई सम्बोधन गर्न सकिने एउटा बलियो पार्टी हामी बनाउन सक्छौँ। एमाले कमजोर हुँदाखेरि यी सबै कुराहरू कमजोर हुन्छ भने ठान्नुपर्छ हामीले। त्यस कारणले गर्दा एउटा 25-30 वर्षको एउटा युवा नेकपा एमालेको आन्दोलनमा छ, ब्यानर बोकेर झन्डा बोकेर हिँडेको छ, यो पार्टीमा यो देशको नेतृत्व गर्छु, यो पार्टीको नेतृत्व गर्छु भनेर सपना देख्न सकिने त्यस खालको खुला चौतारी छ यो एमालेमा। त्यसकारण यो देखेर हिँड्नेहरूले अहिले के सोच्नुपर्छ भने पार्टीभित्र अनावश्यक बहस बखेडा झिकेर पार्टी नेतृत्वको बिचमा विभाजन सृजना गरिदिएर अनन्त पार्टीलाई अन्तर्विरोधको श्रृङ्खलामा प्रवेश गराउन हुँदैन।
भनेपछि केपी ओलीको एकमात्र एक सूत्रीय विरोध गर्नेहरू चाहिँ एमाले विरोधी हुन्, एमाले भित्र बसिरहेका।
मैले त्यसरी पनि होइन, आलोचना हुनसक्छ, फेरि नेतृत्वलाई प्रश्न गर्न पाइँदैन भन्न मिल्दैन, पाइन्छ, नेतृत्वमा प्रश्न पनि हुन्छ, आएका प्रश्नको बारेमा नेतृत्वले एक्नोलेज पनि गर्नुपर्ने हुन्छ, नेतृत्वले सुन्नु पनि पर्छ, व्यवस्थापन पनि गर्नुपर्छ। मैले यो कोणका विषयलाई त मैले अन्यथा लिँदैन
तपाईँले गर्न खोजेको चाहिँ के हो त?
हो।
तपाईँ महेश बर्तौलाहरूले चाहिँ हुनुपर्ने के हो, गर्न खोजेको चाहिँ के हो एमाले?
मैले अहिलेको विषयमा तपाईँले पनि सामान्यतया अहिले मलाई बोलाउँदै गर्दा, छलफलको प्रारम्भ गर्दै गर्दा केपी ओलीको के हुन्छ पुनर्गठनको विषय हट्छ कि हट्दैन भनेर सोध्न, तपाईँले सोध्न खोज्नुभएको विशेष गरी त्यही हो।
सोझै हो? होइन, केपी ओली किक आउट गर्ने हो कि होइन?
मैले नो,
सोझै क्या, ठाडो ठाडो शब्दमा सोधेँ मैले।
यसलाई पनि कसरी बुझ्नुपर्छ भने के कारणले, ल भन्नुहोस् न।
सधैँ बोकिरहने, त्यसो भए बोकिरहने
मैले हेर्नुहोस्, यसलाई अझै अलि हेल्दी नै छलफल गरौँ। पहिलो कुरा त तपाईँको र मेरो धेरै छलफलले निष्कर्षमा त केही आउने कुरा होइन, यो हाम्रो आन्तरिक पार्टीको कुरा हो।
सन्देश त दिउँ न।
पार्टीको महाधिवेशनबाट सार्वभौम महाधिवेशन प्रतिनिधिहरूले निर्वाचित गरेको कोही नेतृत्वलाई, जस्तो म केन्द्रीय सदस्य ठिक छु भन्छु भने, पदाधिकारी कमरेडहरूले ठिक छौँ हामी भन्नुहुन्छ भने, त्यही प्रक्रियाबाट आएको अध्यक्ष बेठिक छौँ भनेर हामी भन्न कसरी सक्छौँ? र नेतृत्व निर्माणको हाम्रो आफ्नै, मैले अहिले पनि भने वैधानिक संरचना छ, त्यसकारण बेला आएपछि यो हुन्छ। त्यसकारण आजको दिनमा एमाले भित्रको विषय के हो भन्दा पहिला शुद्धिकरण हो। अहिले हामी जुन खालको एउटा टर्बुलेन्समा छौँ नि, यो टर्बुलेन्स टार्न पर्छ, टर्बुलेन्स टार्न पर्छ।
म अझै सहजीकरण गरिदिन्छु। अध्यक्ष छोड्ने हो भने 19 जना पनि छोड्ने भन्ने मत पनि छ एमालेमा।
त्यसरी पनि हामी लग्यो भने त्यसरी पनि हामीले त्यसरी पनि सोच्नु हुँदैन।
केपी ओलीले अध्यक्ष छोड्ने हो भने पदाधिकारी 19 गो आउट।
मैले पनि यो पार्टी
तपाईँहरू जस्ता अनुहार ल्याएर सुवाङ नेमाङहरू लगायत लगायत थुप्रै युवा विद्यार्थीहरू अहिले संसदमा चुनाव जितेकाहरू ल्याएर एमाले चाहिँ बनाउनु त बनाउने, अब पुरै राष्ट्रसभा नयाँ भन्छन् त्योभन्दा नयाँ बनाइदिने भन्नेहरू पनि छन्।
सर, मैले दुईटा कुरा भनौँ, यो पार्टी हामीले यो पार्टी 8-10 वर्ष मात्रै इतिहास भएको पार्टी होइन र 8-10 वर्षको लागि मात्रै हामीले सोचेर अहिले काम गर्दैनौँ, गर्न हुन्न। यति मात्रै दिग्गज नेताहरू जुन ढङ्गले यो देशको लागि योगदान गर्नुभएको छ, मुलुकको लागि उहाँले सेवा गर्नुभएको छ, गर्दै यहाँसम्म आउनुभयो। उहाँहरूको अब एउटा चाहिँ उहाँहरू सबैले के बुझ्नुपर्छ भने अब हामी फेरि पनि अब हामी भइरहन्छौँ भन्ने मनोविज्ञानबाट उहाँहरू अब बाहिरिनुपर्छ। उहाँहरू अब गियर अप होइन गियर डाउनमा जानुपर्छ। अब होइन अग्र यो आजको
अध्यक्ष सहितज्यूलाई सन्देश हो यो। उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव छन् नि त तपाईँका, लाल सलाम कमरेड, अभिवादन कमरेड भन्नुपर्ने थुप्रै।
त्यति मात्रै होइन, पदाधिकारीमा को हुनुहुन्छ हुँदैन भन्ने मात्रै होइन। आजको समय, समाजको मनोविज्ञान, आजको पुस्ताको चेतना, यी सबै कुरालाई समग्रतामा हेरेर हो। कतिपय कमरेडहरूले पटक पटक राजकीय भूमिका मार्फत देशको सेवा गरिसक्नु भएको छ, कतिपय कमरेडहरूले गर्न बाँकी पनि हुनुहोला, तर परिस्थिति र समयको चाप यस्तो भयो कि उहाँहरूले स्वाभाविक गतिबाट अब अभिभावकको भूमिकामा क्रमशः जाने मुडमा अब उहाँहरू त्यो मनोविज्ञानमा आउनुपर्छ।
भनेपछि तपाईँलाई यहाँ जोड्दैछु म, एमालेको अहिलेको समस्या
मलाई यो टुङ्ग्याउन दिनुहोस्, मलाई टुङ्ग्याउन दिनुहोस्। त्यस कारणले गर्दा व्यक्ति विशेषमा होइन, अहिले हामी टर्बुलेन्समा छौँ, पार्टी सङ्कटमा छ। आजको दिनमा पार्टीको भित्रको मुख्य शर्त भनेको, पहिलो शर्त भनेको पार्टीको एकता हो, एकतापछि रूपान्तरण हो। त्यस आधारबाट हामीले जनताका बिचमा सुदृढ पार्टी निर्माण हो। त्यस आधारबाट म के भन्न हजुर
भने यसो भनौँ, यहाँ सुन्नु, 19 जना तपाईँको पदाधिकारी छन्, 18 जनाले मध्ये 18 जना मध्येका केहीले केपी ओलीमा फागुन 21 को चुनावको हारको भारी बिसाइदिएर आफू पानीमाथिको ओभानो हुन खोजेर एमालेको नेता हुन खोज्यो। अहिलेको समस्या यही हो।
होइन, मलाई नेताहरूको बिचमा त्यो खालको बहस भएको जस्तो चाहिँ लाग्दैन। फेरि यो बाहिर अनावश्यक त्यसरी गराइयो, कुरा बुझ्नु भएन
उहाँहरूले छोड्नुपर्छ भन्ने हिँड्नुभयो, मैले भने हो र।
मैले भन्नुभयो होला, तर तथापि पनि उहाँहरूले पनि म एउटा यसमा साधारण एउटा ठिक छ
हिजो तपाईँका महासचिवले विराटनगर पुगेर मैले ओलीको राजीनामै मागेका थिइनँ भन्ने प्रष्टीकरण दिनु पर्यो, दिनु पर्यो है, दिनु पर्यो है।
होइन, उहाँले नमागेको कुरा त होइन, उहाँले नमागेको कुरा
हिजो दिनुभयो भन्ने न्युज आयो, उहाँहरूले अहिलेसम्म खण्डन गर्नु भएको छैन, उपाध्यक्ष विष्णु पौडेल सहित होइन।
हजुर। अब न्युजको कुरामा मात्रै सधैँ बहस नगरौँ, किनभने हामीले फेरि पनि भन्छु, हामीले आज ल पार्टी अध्यक्षलाई हटाउने भनेर सोच्ने, सुन्नु न मलाई यहाँ टुङ्ग्याउनु दिनुहोस्।
त्यसो अझै म थप्छु,
एकातिर पार्टी अध्यक्षलाई हटाउनुपर्छ भने कुन आधारबाट, के आधारबाट? किन पार्टीभित्र फेरि यो ठाउँको बहस पनि भएको होइन,
अनि ओलीलाई हटाउँछु भन्ने हिँड्नेहरू अहिले आफै साइजमा आएछन्, यसरी भनौँ।
होइन त्यो भन्दा पनि होइन होइन किन वैधानिक संरचना, किन व्यक्ति विशेषको कुरा भएन नि होइन।
प्रश्न अलिक कडै हुन्छ, भएकै कुरो छिनालेरै कुरा गर्नु पर्यो, तपाईँले चित्त नदुखाइदिनु होला।
त्यसमा
जसले ओलीलाई साइजमा ल्याउँछु भन्न बहस ल्याए, अहिले उनीहरू नै साइजमा आइपुगे।
एउटा सत्य चाहिँ के हो भने महाधिवेशनबाट सार्वभौम प्रतिनिधिहरूले भोट हालेर जिताएको अध्यक्षलाई फेसबुकमा स्ट्याटस लेखेर हटाउन त सकिँदैन नि हजुर। त्यस्तो पार्टी हो एमाले, होइन नि हजुर। भोलि हटाउनु पर्दैन, भोलि महाधिवेशनबाट हटाइन्छ, भोलि महाधिवेशनबाट अरू कोही नेता बनिन्छ होला। यही विधि होइन, यही स्थापित गरेर आएको हाम्रो पार्टी पङ्क्ति परिचालन, हाम्रो संस्कृति वैधानिक
भनेपछि बालेन्द्र शाह फेसबुकमा स्ट्याटस लेखेर देशका प्रधानमन्त्री भए, तपाईँका पार्टीका केही नेतालाई फेसबुकमा लेख्यो भने नेता भइन्छ भन्ने भ्रम छ कि क्या?
होइन। केही मान्छेहरू त्यो छ हजुर, पार्टीभित्र पनि केही पपुलिस्ट क्यारेक्टर भएका मानिसहरू हुन्छन्। फेरि किन यो समाजको रिफ्लेक्सन, पार्टीहरू भने त समाजकै रिफ्लेक्सन न हो हजुर, त्योभन्दा पृथक ढङ्गले त सोच्नु भएन।
हुन्छ, चार चार
केही मानिसहरूमा त्यो हुनसक्छ, तर म फेरि पनि भन्छु, त्यो म फेरि पनि भन्छु भने के भन्छु भने कोही पनि नेताहरूप्रति अनादर गर्नुपर्ने छैन, सबैले त्याग बलिदान गरेर आउनुभएको छ।
बहुरूप भन्छन्, शब्दकोशमै छ बहुरूपको अर्थ।
र निष्कर्षमा सर मलाई अहिले पनि दिनुहोस्, निष्कर्षमा अब तपाईँले एउटा प्रश्न गर्नुभयो भने अब नेपाल एमाले भित्र अब के अब हस्तान्तरण जरुरी हो छ कि छैन भन्दा छ, पुस्तान्तरण जरुरी छ कि छैन छ।
पछि अब म गर्ने लागिरहेको
तर यो टर्बुलेन्स गरेर एउटा इतिहास राष्ट्रको लागि त्याग तपस्या गरेका नेताहरूलाई बदनामित गरेन।
छु, यसो भनिदिनु नि,
र एमाले फेरि एउटा कुरो फेरि पनि भन्यो, एमाले 4-5 पुस्ता एउटै छाता ओढेर बसेको पार्टी हो, एउटै छानाभित्र अझ 5वटा पुस्ता सँगै छन्, यस एउटै पुस्ता।
हजुरबादेखि पनातिसम्म छन्।
त्यसकारण पुस्ता पुस्ता बिचको अन्तर्विरोधबाट होइन यो पार्टी फेरि पनि विजय राजनीति शक्ति बनाउनका लागि हामी काम गर्छौँ भनेर सोच्ने एमाले जनहरूले के ठान्नुपर्छ भने पुस्ता पुस्ता बिचको अन्तर्विरोध होइन, पुस्ता पुस्ता बिचको प्रभावकारी र सन्तुलित संयोजनबाट अग्रजहरूको अनुभव र युवाहरूको जोस र जाँगरको उपयुक्त संयोजनबाट यो पार्टी जीवन्त बन्न सक्छ, सुदृढ बन्न सक्छ, मजबुत बन्न सक्छ र देशको लिड गर्ने पार्टी बन्न सक्छ। त्यो ठाउँबाट हामीले सोच्नुपर्छ।
तपाईँलाई लाग्दैन मुख्य सचेतक भइसक्नुभयो, विद्यार्थी राजनीतिमा आउनुभयो, तपाईँलाई यो अघिल्लो महाधिवेशनमा पनि सचिवको उम्मेदवारका रूपमा चर्चामा हुनुहुन्थ्यो, तपाईँहरू चाहिँ आँट चाहिँ गर्नुहुन्न, नामर्द है क्या तपाईँहरू?
होइन, त्यसरी हेर्न हुँदैन नि हजुर। यसलाई स्वाभाविक नेचुरल गतिबाट राजनीतिमा पनि सर स्वाभाविक त्यसो होइन हजुर।
अन्यथा नमानिदिनु होला, आँटै छैन क्या तपाईँहरूसँग? म अध्यक्ष हुन्छु भन्न आए हुन्छ नि त, तपाईँभन्दा कान्छा बालेन्द्र शाह देशका प्रधानमन्त्री भइसके,
मैले तपाईँले अहिले त्यो फरक कुरा हो यो, किनभने हरेक मान्छेले व्यक्तिले त्यस्तो मात्रै सपना देखेर हिँड्यो भने त्यो अत्याधिक महत्त्वाकांक्षा हुन्छ, त्यसले दुर्घटनाहरू निम्तिन सक्छ।
तपाईँले आँट नगरेको भने मैले
होइन, नसक्ने होइन, हामीले त्यसलाई पनि स्वाभाविक प्रक्रियाबाट हिजो महाधिवेशनमा मैले उठेको भए सचिव पाउँथेँ नि, पाउँदैन थिएँ र म त केन्द्रीय सदस्यमा उठेँ। मलाई साथीहरूले राम्रो मत दिएर केन्द्रीय सदस्यमा मैले खुला उठेको हुँ हजुर, खुला उठेर चुनाव जितेँ। हिजो पार्लियामेन्टमा नै पहिलोपटक पार्लियामेन्टेरियन भइन्, पार्टीले विश्वास गर्यो, दलले विश्वास गर्यो, नेताले विश्वास गर्यो, प्रमुख सचेतक दिँदाखेरि मैले पनि काम गरेँ।
त्यही मैले जोडेको, तपाईँहरूले सचिव पनि उठ्ने आँट गर्नुहुन्न क्या, अनि आँट नहुनेले मुलुक कसरी चलाउनुहुन्छ?
होइन, आँट होइन, त्यसलाई पनि मैले त्यसलाई कसरी जान्छु भने हामी केन्द्रीय कमिटीको सदस्य मार्फत पनि हामीले पार्टीमा खेल्नुपर्ने भूमिका निर्वाह गर्नुपर्ने जिम्मेदारीहरू गर्छौँ, पुरा गर्न सक्छौँ। भूमिका दिँदाखेरि हिजो सम्पादन गरेका पनि हौँ।
तर एउटा ह्याङ एमालेमा ह्याङ छ, हजुरबाहरूले ठाउँ पाएको छैनन्, हामी नातिहरू आएर कसरी एट्याक गर्नु भन्ने चाहिँ छ है,
होइन, त्यो चाहिँ हिजोको त्यो सुन्नुहोस् है, अब त्यो ठाउँबाट चाहिँ पार्टी जाँदैन, अब क्रमशः रूपमा होइन, किनभने म फेरि पनि भन्छु परिस्थिति र समयको दबाब यस्तो रह्यो कि कमरेडहरूले उहाँहरूप्रति कुनै अनादरको शब्द होइन यो मेरो, सुन्नुहोस् है, नेताहरूप्रति कुनै अनादर,
जाँदैन। यो चाहिँ क्लियर हो। पानी बढुवा भन्छ क्या, पानी बढुवा अब एमालेमा ब्रेक हुन्छ, अब आउँदो महाधिवेशनबाट पानी बढुवा ब्रेक हुन्छ।
अग्रज नेताहरूप्रतिको
त्यो भन्न खोजेको सदस्य हुने, सचिव हुने, उपमहासचिव हुने, महासचिव हुने, उपाध्यक्ष हुने, अब त्यो पानी बढुवा चाहिँ अब बन्द हुन्छ एमालेमा।
अग्रज होइन, पानी यस्तो छ होइन, इतिहास होइन, इतिहासको सम्मान त फेरि सर गर्नै पर्छ।
त्यति चाहिँ क्लियर गरिदिनु न, त्यो ब्रेक चाहिँ पानी बढुवा ब्रेक गर्नुहुन्छ कि हुन्न तपाईँहरू?
तर के छ भने उहाँहरू स्वयंले पनि अब स्वैच्छिक अभिभावकत्वको मार्गमा जानुपर्ने स्थिति छ।
अब तपाईँलाई म अन्त लान्छु। अब एमाले जनलाई एमालेमा चिन्ता गर्ने, चासो गर्ने, सराप्ने होइन, एमाले सिद्धियोस् भनेर बिहानदेखि बेलुकासम्म धुप हाल्नेहरूले बुझ्नु चाहिँ के पर्यो भने एमालेमा केपी ओलीको विकल्प अथवा केपी ओलीको बहिर्गमन सहज हुन्छ, असहज हुँदैन।
हजुर हजुर,
त्यो चाहिँ क्लियर भयो, क्लियर हुने यो कार्यक्रममा पारिदिउँ सहज बहिर्गमन।
होइन त्यो चाहिँ सुन्नुहोस् न, मैले कस्तो भयो भने नि हामी एउटा महाधिवेशनबाट निर्देशित भएको जिम्मेदारी हो।
त्यो कुरामा 5 वर्ष केपी ओलीलाई केपी ओलीको अधिकार छ, कानुन बमोजिमै अधिकार छ केपी ओलीलाई,
तपाईँले अनि व्यक्ति व्यक्तिमा सुन्नु न, हो व्यक्ति सुन्नु हो। त्यसकारण मेरो चाहिँ कुरा के हो भने कमरेड अध्यक्षको कुरा मात्रै जोडिराखेको छैन मैले। एउटा अग्रज लिडरसिप जसले देशको लागि लामो योगदान गर्नुभयो, मैले फेरि पनि जेल नेल यातना आजको जे यो अधिकार हामीले प्राप्त गर्यौँ नि यस छ नि, त्यो चाहिँ त्यो विरासतलाई हामीले कलङ्कित बनाइदिएर कालो हिलो छ्यापिदिने त्यो परिस्थिति आजको पुस्ताले आजको पङ्क्तिले गर्न हुँदैन।
गौरवपूर्ण विरासत छ उहाँहरूको, विगत छ।
त्यसले के हुन्छ भन्दा त्यसले एउटा अनन्त पार्टीभित्र अन्तर्विरोधको एउटा नजिरको श्रृङ्खला जोडिन सक्छ। त्यसकारण म के चाहिँ भन्छु भने अब नेताहरूले अब गियर अप होइन गियर डाउन गर्नुपर्छ। स्वैच्छिक अब अभिभावकको मनोविज्ञानमा अब क्रमशः अब फेरि पनि अब पार्टीको चाहिँ महाधिवेशनबाट अब अनुमोदित हुने कुरामा अब हामी होइन है भनेर अब उहाँहरूले बोल्दै आज नबोल्नुहोस्, तर मनोविज्ञान बनाउनुपर्छ। त्यो पनि एउटा परिवर्तन, रूपान्तरण, हस्तान्तरणको एउटा श्रृङ्खला हो। अब जनताको बिचमा पटक पटक जाने कुरा अब भन्नुहोस्, उहाँहरूले गरिसक्नु भएको छ, अब हामीले अब हामी हात उठाउँछौँ है, तपाईँहरू तयार हुनुहोस्। तर एउटा कुरा के हो भने आजको पुस्ता पनि तयार हुनुपर्छ। यो अधिकार र कर्तव्य दायित्व सँगसँगै हुन्छ।
बोलो कि निकालिदिनुहुन्छ तपाईँहरूको पार्टीबाट, अनि कारवाहीको डन्डा हालिहाल्नुहुन्छ, अनि
त्यसकारण त्यसरी पनि हेर्न हुँदैन हजुर। अहिले कहाँ बोल्ने भन्ने कुरा त सीमा हुँदैन र हजुर, कहाँ बोल्ने के बोल्ने भन्ने कुराको त सीमा हुन्छ नि। त्यसकारण म एउटा पार्टीको केन्द्रीय सदस्य हुँ भने मैले आफ्नो सीमा र मर्यादामा त रहनु पर्यो नि हजुर।
भनेपछि मर्यादाहीन राजनीति गर्नेहरू पनि एमालेमा छन्।
होइन, मैले त्यसरी भनेन नि हजुर, त्यसो गर्न हुँदैन भने कसैले गर्नुभएको छ भनेर भन्न
अब यसो भन्नेहरूलाई सधैँ तपाईँहरू पार्टीमै राखिरहनुहुन्छ कि अब अनुशासन आयोगको मिटिङ सिटिङ पनि बसिरहेछ, निकालिदिने हो?
होइन। पार्टीमा यहाँले भनेकै जस्तो त्यससँग सम्बन्धित काम गर्ने युनिट छ, निकाय छ, उसले हेर्नुपर्छ। हामी सबै जिम्मेवार बनाउन हजुर, हामी सबै जिम्मेवार बनाउँ
टिकेनन् नि त, घनश्याम भूषाल टिकेनन्, भीमरावल टिकेनन्, थुप्रै थुप्रै नामहरू तपाईँको पार्टीमा टिक्दैन, सुक्दै सुक्दै जानुहुन्छ, फुक्दै फुक्दै जानुपर्नेमा सुक्नुहुन्छ।
हजुर। हजुर, अब होइन, उहाँहरू यस्तो छ, उहाँहरू जहाँ जानुभयो समाज बनाउन, देश बनाउन होइन, एमाले भत्काउँछु भनेर, एमाले समाप्त पार्छु भनेर जानुभएको हो। एमालेलाई हरानी बनाउने उहाँहरूको सङ्कल्प हो। अरूलाई सक्छु, अरूको घर भत्काउँछु, अरूलाई चाहिँ आकाशमुनिको बास बनाउँछु भनेर त्यो ध्येय बोकेर हिँड्नेहरू अन्ततगत सायद आफै आकाशमुनिको बासमा हुनुहुन्छ, आफै खरानी हुनुहुन्छ।
खरानी आफै खरानी भएको छ।
त्यसकारण उहाँहरूको चर्चा म सम्मान गर्न चाहन्छु हजुर।
चुनावी परिणाम हेर्ने हो भने एमाले सिद्ध्याउँछु भन्ने हो भने खरानी नै हुनुभयो, उहाँले पनि सृजना त गर्न सक्नु भएन।
सायद किनभने तथ्य र प्रमाण जनताले यसको अन्तिममा फैसला गर्छन्, जनताले निर्णायक निर्णय गर्छन्, त्यस आधारबाट नै हामी सबै अगाडि बढ्ने पनि हो।
अब तपाईँहरूको चाहिँ ध्येय पार्टी अध्यक्षले चुनाव भन्नुभयो, एकातिर केपी ओलीको अध्यक्ष मानेर अनुहार देखाएर भोटै पाइँदैन भन्नुहुन्छ, तपाईँहरू मेरै अध्यक्षमा, तपाईँ केपी ओलीले मेरै अध्यक्षतामा अब एमालेलाई चाहिँ ल्याएका स्थानीय चुनाव जिताउने भन्नुहुन्छ, हुने यही हो?
हेर्नुहोस्, हामीले पुनर्गठनका केही विषयहरूमा कहाँ काम गर्नुपर्छ भने सर, पहिलो कुरा शुद्धिकरणको पाटोमा काम गरौँ। हाम्रा सोच, निर्णय प्रक्रिया, हाम्रा चाहिँ तपाईँका निर्णय कार्यान्वयनका तरिकाहरू, हाम्रा जनसङ्गठनहरू 23वटा छन्, समुदायसँग तिनको सम्बन्ध के छ, अनि नेता कार्यकर्ताहरूको मूल्याङ्कनको प्रक्रियाहरू हाम्रो के रहे, यो पाटोमा चाहिँ गम्भीरताका साथ हामीले रिभ्यू गर्नुपर्छ। यहाँनिर पुनर्गठन गर्न जरुरी छ। जनाधार कमजोर छ, जनतासँगको सम्बन्ध छैन, दिएको काम गर्दैन, वरिपरि मात्रै गणेश प्रवृत्ति भएका केही मान्छेहरू छन्, ती मान्छेहरू सिनमा आएर त्यसले तल चाहिँ मनोवैज्ञानिक रूपमा हेरासमेन्ट गराउने, काम नगर्ने तर काम गर्ने मान्छेलाई हेरासमेन्ट गराउने पङ्क्ति पनि पार्टीभित्र छ। त्यसकारण मूल्याङ्कनको जिम्मेदारीको उपयुक्त ढङ्गबाट पार्टीले गर्नुपर्छ। समीक्षा यहाँनिर गरिनुपर्छ। समीक्षा यहाँनिर गर्नुपर्छ।
त्यो चाहिँ हुन्छ?
त्यो चाहिँ गरेन भने हामीलाई फेरि के छ भने जनताको बिचमा फेरि सुदृढ सम्बन्ध बनाउने कुरामा हामीलाई गाह्रो छ। हामीले हाम्रा कार्यशैली
त्यसमा के हुन्छ? तपाईँहरूको अब अर्ली महाधिवेशन हुन्छ कि केन्द्रीय कमिटी मात्रै हुन्छ कि तपाईँको राष्ट्रिय प्रतिनिधि परिषद पनि के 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 तपाईँको छ, के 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 हुन्छ, के हुन्छ?
होइन, त्यो त विधान बमोजिम होइन, त्यो विधान बमोजिम होइन, विधान बमोजिम बोलाउनु पर्ने बैठकहरू बोलाउन सकिन्छ, नसकिने होइन। हाम्रो अर्ली महाधिवेशन 11 महाधिवेशन भर्खर 8-9 महिना भयो, 7-8 महिना भयो। 12औं महाधिवेशन विधानले निर्दिष्ट गरेको समयावधि वा संरचना बमोजिम अगाडि बढ्छ।
अनि तपाईँको यो
जहाँसम्म तपाईँले भन्नु अहिले मैले भनेका प्रसङ्गहरूलाई अलि लार्ज स्केलमा केन्द्रीय कमिटी मात्रै होइन, केन्द्रीय कमिटी हामी बहस गर्छौँ, अहिले पनि केही प्रतिवेदन उहाँहरूले तयारी गर्नुभएको छ भने चाहिँ त्यो पनि आउला, ठिकै छ,
त्यो त ओलीलाई आधै निकाल्नु पऱ्यो, होल्ड गरिदिनु पऱ्यो तपाईँहरूले।
त्यो हामीलाई जानकारी छैन, त्यसरी भएको छ भन्ने लाग्दैन मलाई, किनभने त्यो कार्यदलको प्रमुख एउटा भूमिका रहेको महासचिव कर्णले पनि त्यसको बारेमा केही हिजो त भन्नुभएको छ, बाहिर आएको छ। ठिक छ, मैले पार्टीलाई सफा बनाउने तरिकाबाट आएका हरेक कुराहरूलाई लिडरसिपले पनि सफा ढङ्गबाट, प्रष्ट ढङ्गबाट त्यसलाई हामीले चाहिँ उहाँले स्वीकार गर्ने कुरा, समर्थन गर्ने कुरा, त्यस बमोजिम पार्टीलाई अगाडि बढाउने कुरामा अगुवाई गर्नुहुन्छ अध्यक्षप्रतिको हाम्रो त्यो भरोसा छ।
अब अर्को एउटा चाहिँ मलाई सन्दर्भ जोड्छु, अब के ओलीको अस्तित्व अस्वीकार गर्ने चाहिँ एमाले नबसे हुन्छ? अब
होइन, यसरी बहस नगर्नु, एउटै मात्रै चाहिँ यो 45 मिनटको बहस त्यहीँ मात्र नजाउँ। म यस्तो छ हजुर,
त्यो क्लियर पार्दैन न, के सुध्रिनु भन्ने तपाईँहरू ओलीको अस्तित्व स्वीकार्नुहोस् भन्ने हो।
होइन यस्तो छ कि हामी सबै सुध्रिन पर्छ कि मैले नबुझेको कुरा हामी हरेक मान्छे, हाम्रा सबै नेता कार्यकर्ताहरू सङ्गठित हरेक मान्छे आफ्नो ठाउँमा सुध्र्यौँ त, ल सुध्र्यौँ
तर एउटा कुरा चाहिँ तपाईँ मलाई क्लियर गरिदिनु न त, त्यसपछि म तपाईँलाई अब संसदीय राजनीतिमा लान्छु। एमालेको भित्र पार्टी अध्यक्ष ओलीको अनुहार मन पराए पनि मन नपराउनेहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने तपाईँहरूले अनुहार मन नपराएकै आधारमा ओलीको विकल्प असहज चाहिँ हुँदैन, सहज बहिर्गमन मात्रै हो
होइन, त्यो त वैधानिक यस्तो छ कि हजुर, व्यक्तिलाई हामीले शिरमा किन राखिरहेका छौँ?
हुँदा।
कमल ओली त अध्यक्षज्यू त अध्यक्ष मात्रै हो, हामीले एमाले भएर सोचौँ न हजुर। आज उहाँ त सुन्नुहोस् है,
अथवा अर्को थप्छु, ओली सँगसँगै थुप्रै अनुहारहरू पनि बिदा हुन्छन् त्यसमा।
थुप्रै मात्रै होइन, त्योभित्र काम नगर्ने पङ्क्ति, तल अनुशासनहीन गतिविधि गर्ने पङ्क्ति, उमेरका मात्रै सबै कुरा भएर कामै नगर्ने, पार्टीको हितको पक्षमा नउभिने, जन दिएको जिम्मेदारी पुरा नगर्ने, अनुशासनहीन गतिविधि गरिरहने, म कोही वा अरू कोही छन् भने पनि हामी सबै पनि त सचिनु पर्ला नि, हामीले पनि त यो पाटोबाट सोच्नु पर्ने।
ए भनेपछि अब साँच्चिनेहरू एमालेमा हुन्छन्, नसाँच्चिनेहरू
त्यसरी भन्दा नि हामी सबै कुरा सबैले हामीले समीक्षा गरौँ, हाम्रा कमजोरीहरू भएका कुराहरूलाई रियलाइज गरौँ, रियलाइजेसनको पाटो, रिफर्मेसनको पाटो, ट्रान्सफर्मेसनको बाटो, के के कुरा हामीले स्वीकार गर्न पर्ने पार्टीको आन्तरिक जीवनमा, सङ्गठन सञ्चालनको क्रममा होला, राजकीय भूमिकामा रहँदा होला, हामीले गर्नुपर्ने काम के गरेनौँ, धेरै राम्रो गर्दा गर्दै पनि के चुक्यौँ, यस्ता पाटोको पनि रियलाइजेसन गर्नुपर्ने भने गरौँ।
त्यो लिस्टिङ गरौँ, नम्बर 1। नम्बर 2, हामीले सुधारको रिफर्मेसनको माध्यमबाट हामीलाई कानुनी प्रबन्ध, वैधानिक प्रबन्धहरू, हाम्रा नीतिगत पक्षहरू, कार्यदिशाका पक्षहरू त्यहाँ छलफल चलाउँ। कतिपय त्यो रिफर्मेसनले मात्र पुग्दैन, ट्रान्सफर्मेसनमा केमा जानुपर्छ? तल टप टु बटम हेरौँ न, केन्द्र मात्रै होइन नि, हाम्रा आचरण, हाम्रा व्यवहार, हाम्रा शैली, जनतासँग जनताले हामीलाई के भनिरहेको छ, जनताको अडिटमा हर एउटा कार्यकर्ता, हर एउटा नेता ऊ कुन तहमा छ त, बेरुजुमा छ कि छैन? जनताले टोलमा उभिँदै गर्दा एउटा एमालेको नेतालाई के भन्छ, रेस्पेक्ट गर्छ कि गर्दैन, भरोसा एउटा नेता आयो भन्ने ऊप्रतिको भरोसा जाग्छ कि जाग्दैन, एउटा नेताका रूपमा उसलाई जनताले समाजले बुझ्छ कि बुझ्दैन, यो ठाउँ गम्भीर छैन।
त्यो चाहिँ ओलीदेखि लिएर पार्टी सदस्यसम्ममा लागु हुन्छ।
होइन लागु आजको कुरा बहस होइन, यो त न्यूनतम फन्डामेन्टल कुरा हो नि हजुर। यहीँनिरबाट हामी चाहिँ च्युत हुँदै गएर न यो समस्या भयो हजुर। हामीले हाम्रा मूल्य, कम्युनिस्ट मूल्य, आदर्श, हाम्रा सिद्धान्त, मान्यताहरूमा हामी च्युत भएको कुरा त यथार्थ हो नि। त्यसकारण म के भन्छु भने हो, यहाँनिरबाट पनि रिभ्यू गरौँ। हामीले कम्युनिस्ट मूल्य र मान्यता आदर्शहरूलाई पनि व्यवस्थित ढङ्गबाट, किनभने कम्युनिस्ट आन्दोलन कमजोर हुँदा आज हेर्नुहोस् त किसानको मुद्दा कहाँ पुग्यो, गरिबहरूको मुद्दा कहाँ पुग्यो।
तपाईँले ओलीलाई चाहिँ यति धेरै चाहिँ नि मान्नुपर्ने, देवत्वकरण गर्नुपर्ने कारण के त? कारण सहित हो कि तपाईँहरूको यो कुरा यो
फेरि यो शब्दै मिलेन के हजुरको, तपाईँले जे भन्नु देवत्व गर्नु, एउटा पार्टीको कार्यकर्ता
के कारण चाहिँ ओली मुलुकका लागि आवश्यक हुन्का?
एउटा पार्टीभित्रबाट उहाँ पार्टीको हाम्रो अध्यक्ष हो, अनि पार्टीको अध्यक्षलाई अनि अपमान गर्दै हिँड्नु, अनि पार्टीको कार्यकर्ता, पार्टीको सदस्यको त्यो योग्यता हो, त्यो चाहिँ महान काम हो त।
निर्वाचित हुनुभयो, तपाईँको वैधानिक 5 वर्ष उहाँलाई छ, तर पनि भन्नु मैले भने नि
ल मैले अहिले पार्टीको अध्यक्षको पदाधिकारीहरूको आलोचना गर्ने, त्यसको लागि म पार्टीको केन्द्रीय सदस्य, त्यसको लागि म पार्टीको सङ्गठित सदस्य हो त?
भनेपछि ओलीले देशका लागि जे जे गर्नुभयो त्यो कुरा बेच्नुपर्ने थियो हामी सबै मिलेर।
सकेनौँ हामीले। एकदम ठिक कुरा भन्नुभयो। भदौको 23 गते जुन यो मुलुकमा भयावह एउटा चाहिँ षड्यन्त्र थियो, त्यो षड्यन्त्रको श्रृङ्खलामा एमाले परिरहे पछाडि पनि त्यसलाई हामीले जस्ता जस्तै जनता बिच लैजानै बुझाउनै सकेनौँ नि। 23 र 24 गतेको जे यो मुलुकमा विध्वंसकारी घटना जसरी षड्यन्त्रमूलक ढङ्गबाट घटाइयो, ती त मानिसहरू आज गृहमन्त्री छन्, प्रधानमन्त्री छन्। यो त कुरा ओपन सेक्रेट हो नि। आन्दोलनको लागि आह्वान गर्ने बालेनजीहरू तत्कालीन मेयर आज प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। उहाँका स्टाटसले आह्वान गरेको होइन, सेनासँग वार्ता गर, यहाँ निकास निकाल्छ भनेर सबै कुरा त एउटा कोर्स अफ कन्टेन्ट, आन्दोलनभित्रको कोर्स अफ कन्टेन्ट सुरुदेखि इन्डिङसम्मको त उहाँ आफैले निर्माण गर्नुभएको तीबाट देखिन्छ। अनि त्यो भित्रको आन्दोलनको चाहिँ खानेपानीदेखि सारा व्यवस्थापकीय लिड गर्ने सारा टिओबीको ड्रेस लगाएर सुदनजीहरूले होइन, अनि दोष चाहिँ केपी ओलीले मान्छे मार्यो भनेर लगाउने, अनि हामीलाई अनि कसले उहाँहरूले हिँडेको होइन हजुर।
आगो लाउँदै पनि हिँडे सुदन गुरुङ मोटरसाइकलको पछाडि बसेर आगो लाउँदै हिँडेको पनि हो।
अनि हामीले चुनावमा हामीलाई के भन्यो, हत्यारा पार्टीको उम्मेदवार, यसरी त्यो चिर्न सकेनौँ, जनताले बुझेनन् हजुर। तर म आजको दिनमा एक शब्द भन्छौँ, हामीले हेर्नुहोस्, पहिलो कुरा त हामी 23 र 24 गतेको घटनाका विषयमा पार्टीको नेतृत्वको विरुद्धबाट जसरी पार्टीभित्रै केही गतिविधिहरू गरियो त्यो गलत थियो।
के के ब्रान्ड एमालेको के के ब्रान्ड गर्न सक्नु भयो नि तपाईँले?
दोस्रो कुरा, विशेष गरी हामीले संसद, लोकतान्त्रिक संस्था संसद संविधान नचिनेको सडकबाट बनेको सरकारले त्यसलाई कोल्याप्स गरिदियो, विघटन गरिदियो, राष्ट्रपतिज्यूले त्यसलाई सदर गरिदिनु भयो। राष्ट्रपतिज्यूले यो देशको सर्वोच्च संस्था संसदलाई उहाँले आफैले विघटन गरिदिनु भयो, त्यो कुरा उहाँले बचाउनु भएन। संविधानभन्दा बाहिरबाट संसद विघटन हुने कुरा त्यो गैर संवैधानिक थियो, त्यो कुरा सच्याउन पर्थ्यो। हामी सर्वोच्चमा गयौँ, रिट लिएर गयौँ, एकजना मात्रै होइन, सार्वजनिक ढङ्गबाट पनि गए। हामीले बहुमत पुर्याएर नेपाली काङ्ग्रेस, नेकपा एमाले, केही अन्य दलका साथीहरूसहित बहुमत सदस्यहरूले हामीले 5 वर्षको लागि जनादेश पाएका हौँ। गैर संवैधानिक ढङ्गबाट, असंवैधानिक ढङ्गबाट गैर कानुनी ढङ्गबाट विघटन भयो, रिभाइभ गरिनुपर्छ, पुनर्स्थापनाको अपिल लिएर गयौँ। त्यो लाने बित्तिकै काङ्ग्रेस फुटाइयो, काङ्ग्रेस विभाजित गर्ने ठाउँबाट पुर्याइयो। म यति भन्न चाहन्छु, तत्कालीन कमरेड प्रचण्डजीहरूले र काङ्ग्रेसभित्रको गगनजीहरूले यो मुद्दालाई, संसद रिभाइभको मुद्दालाई ठिक ढङ्गबाट समर्थन जनाउने पथबाट अगाडि बढेको स्थिति हुन्थ्यो भने र सर्वोच्च अदालतले पनि बहुमत सांसदहरूले अपिल गरेको रिटलाई, मुद्दालाई समयमा यथोचित निर्णय गर्ने ठाउँमा पुगेको हुन्थ्यो भने विगतका नजिर साराका हिसाबले सम्पूर्ण स्थापना हुने स्थिति देखिन्थ्यो। त्यो हुन्थ्यो भने आज यो देशले यस प्रकारको एउटा अधिनायकवादी सिन दृश्यहरू देख्न पर्दैन थियो। आज देशको न्यायालयमाथि आक्रमण छ, संसदप्रति कम्प्लिटली संसदको रूपमा रहेन।
तपाईँलाई अहिले त्यहाँ लान्छु, तपाईँको पार्टी अध्यक्षले पनि त असन्तुलित परराष्ट्र नीति खेल्नुभयो भन्छ नि, चाइनातिर गएर परेड कमरेडहरूसँग लाल परेडतिर लाग्नुभयो भन्छ नि त।
त्यो स्थितिमा होइन, त्यसरी हामीले हेर्नुहोस्, नेकपा एमालेको एउटा स्पष्ट दृष्टिकोण आज मात्रै होइन हिजोदेखि, आज मात्रै होइन भोलिसम्म हामी एउटा पञ्चशीलको सिद्धान्त बमोजिम हाम्रा परराष्ट्र नीतिहरू र राष्ट्रहितलाई केन्द्रमा राखेर हामी गर्छौँ। हाम्रो कसैसँग दुश्मन पनि छैन, हाम्रो कसैसँग पराईको सम्बन्ध छैन, हामी हरेक विश्वका सबै देशसँग हाम्रो मित्रवत सम्बन्ध छ। यही मान्यताका आधारबाट हामी अगाडि बढ्छौँ। त्यस बेला पनि
भनेपछि ओलीजीको यो हालत, एमालेको यो हालत हुनमा राष्ट्रिय मात्रै कारण रहेन, अन्तर्राष्ट्रिय कारणहरू छन् भन्ने तपाईँको इङ्गित हो।
त्यो हुन सक्छन्, त्यो हुन सक्छ,
भनेपछि जुन शक्तिले
किनभने
यो सिंहदरबारमा आगो लगाए त्यही शक्तिले एमालेलाई पनि यहाँ पुर्यायो भन्ने कुरा मात्रै हो तपाईँ।
नेपालमा एउटा राष्ट्र नेकपा एमाले राष्ट्रवादी शक्ति हो। नेकपा एमाले देशको स्वाधीनता, सार्वभौमिकता र राष्ट्रिय हितका विषयमा कुनै गलत सम्झौता गर्दैन। यो शक्तिलाई नफुटाइकन अन्तर्राष्ट्रिय दाउपेचमा जोडिएका रमाइरहेका अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई नेपालमा आफ्नो क्रीडास्थल बनाउन सफल हुने स्थिति देखिँदैन उनीहरूले। त्यसकारण एमालेलाई कमजोर बनाउँदा मात्रै त्यो सकिन्छ भन्ने ठाउँबाट नै एमालेमाथि प्रहार, देशले ठुलो क्षति बेहोर्नुपर्छ।
एमाले गतिलो भएन भने के हुन्छ त मुलुक?
को व्यक्ति मन्त्री प्रधानमन्त्री, सुन्नुहोस् है, को व्यक्ति मन्त्री प्रधानमन्त्री सांसद होला नहोला छोडिदिनुहोस्, यो कुनै जरुरी छैन।
दुई तिहाईको सत्ता छ,
तर एमाले बलियो भएन, एमाले जनताको बिचको एउटा विश्वास र राजनीतिक शक्ति बन्न सकेन भने यो देशले सबैभन्दा ठुलो क्षति बेहोर्नुपर्छ। तर आज तपाईँले यहीँ हेर्नुहोस् न, 4 महिनाका बिचमा हेर्नुहोस् त, एमाले बाहिर छ। जनमतबाट हामी एकदमै वास्तवमा नै लज्जास्पद नै परिणाम हो नि, हामीले अनपेक्षित परिणाम हो। यो देशमा झन्डै लाखौँ किसानहरूको अवस्था के छ, तिनका मुद्दा कहाँ पुगे, गरिब बेरोजगार युवाहरूको अवस्था के छ। हिजो रविजीले भन्नुभएको होइन सर,
35 वर्ष फोहोर गर्नुभयो, हामीलाई सफा गर्न समय चाहिँदैन भन्छन् टीका सङ्ग्रौलाहरू त्यहाँ र ज्वाला सङ्ग्रौलाहरू, आशिका तामाङहरू,
भन्नुभयो यी गलत कुरा। हिजो यी हेर्नुहोस्, म उहाँहरूको बारेमा धेरै टिप्पणी हुन्न, सांसदको लोगो लगाएर बसेको मानिसहरूलाई म धेरै नकारात्मक प्रकार बोल्न चाहन्न।
खगेन्द्र सुनारहरू, हामी सफा गर्नुपर्ने
त्यसकारण के सफा, म पहिलो कुरा भन्न चाहन्छु, स्वयं तपाईँहरूले आफू सफा हुनुहोस्। तपाईँहरूले 35 वर्षमा हिजोका सरकारहरूले बनाइदिएको संरचनामा उभिएर, फेरि पनि भन्दैछु, हिजोको सरकारले बनाइदिएका संरचनामा उभिएर, बनाइदिएका बाटोमा दकुरेर, बनाइदिएको देशमा दिएको अधिकारमा, बनाइदिएको संवैधानिक प्रबन्धभित्र उभिएर जे गाली गलौज गर्दै हुन्छ, यी सबै कुरा त हिजोको सरकारले संवैधानिक प्रबन्ध, कानुन प्रबन्धमाथि। आज तपाईँले कानुन झन्डै 5 महिना भयो, तपाईँले जे रिबन काट्दै हिँड्नु भएको छ, जहाँ शिलान्यास उद्घाटन गर्न खोज्दै हुनुहुन्छ, यी सारा कुरा त हिजोको सरकारहरूले राम्रा भएका कुराहरू त के भयो भने दलहरूको भित्र तिक्तताले गर्दा सर त्यति यसमा कोही बात छैन, उहाँहरू भूमिका छ, गर्नुहोस्, ठिक छ, शुभकामना छ, भूमिकामा हुनुहुन्छ, गर्नुहोस्, यसलाई स्वाभाविक नियमित प्रक्रियामा लैजाउँ, यसलाई अन्यथा लिनु होइन।
बनाउनु भयो तपाईँहरूले, उद्घाटन गर्ने बेला उहाँहरू आउनुभयो, शिलान्यास तपाईँहरू गर्ने, उद्घाटन उहाँहरू गर्ने,
एउटै गल्ती के भयो भने हिजो एमाले वा काङ्ग्रेस वा माओवादी, तत्कालीन माओवादी वा नेकपा, हामीले के गर्यौँ भने एकले अर्कालाई तास्ने, एकले अर्कालाई कमजोर बनाउने, त्यही यात्रा चाहे संसदभित्र होस् वा संसद बाहिर अन्य राजनीतिक फोरमहरूबाट असाध्यै तिक्ततापूर्ण ढङ्गबाट एमालेको तहबाट काङ्ग्रेस, काङ्ग्रेस तहबाट माओवादी, माओवादीबाट एमाले, भने एकले अर्कालाई, एक र अर्का यी तीन पार्टी नभई पनि अगाडि बढ्न नसक्ने।
भित्तो तास्ने भन्छ नि, खप खप भित्तो तास्ने हुँदा
सुन्नुहोस् है, दुईवटा कुरा, हामी कस्तो विरोधाभास सम्बन्धमा बिचमा रहिरह्यौँ भने
पहिरो गयो,
हामी एक अर्काको हात नसमाइकन अगाडि पनि बढ्न सक्ने,
एकअर्कालाई देखि पनि नसहने।
एक अर्कालाई देखि पनि नसक्ने, मिल्दाखेरि असाध्यै यति धेरै चाट्यौँ कि यी सारा गल्ती कमजोरी केही पनि छैन भने जस्तो गऱ्यौँ। जुन दिन मिल्न छोड्यौँ यसरी काटाकाट गऱ्यौँ कि विगतमा हामी कुनै बेला हामी मिलेका थियौँ।
रवि लामिछानेको किर्ते पासपोर्ट पनि तपाईँहरूले अनुमोदन गराइदिनु भयो।
त्यसकारण मैले के भन्छु भने हामी सँगै काङ्ग्रेस एमाले मिलेर सत्ता पनि चलाउने, माओवादी काङ्ग्रेस मिलेर चुनाव पनि सँगै लड्ने, कुनै कुनै कुन दर्शनले भन्छ त? तर एकले अर्कालाई फेरि दुश्मन जसरी हामीले जसरी प्रचार गऱ्यौँ, राम्रा कुराको प्रचार हुँदा नराम्रो कुराको प्रचार गर्दाखेरि पनि मूलधारका राजनीतिक पार्टीहरू र नेतृत्वमाथि यस प्रकारको जनविश्वास कमजोर हुने कुराको यो महत्त्वपूर्ण कारण चाहिँ यो पनि हो। नेताहरूले कुरा यहाँनिर पनि रिभ्यू गरिदिनुपर्छ, यो आत्मालोचित हुनुपर्ने विषय हो हजुर।
जनताको नैराश्यताको सोडा त तपाईँहरूले हाल्नु भएको छ नि त।
नै ठिक छ, यो पाटो पनि हो। मैले भने यसले के गर्यो भने पपुलिस्ट क्यारेक्टरहरूलाई एउटा राम्रो एउटा चाहिँ उर्वर भूमि निर्माण हुँदै गयो। किन पपुलिस्टहरूले उसले न त इतिहास हुन्छ पपुलिस्टहरूको, न त उसले पर भविष्यसम्म देख्दैन। आजको गुनासाहरू, आजको आक्रोशहरूलाई उसले ग्र्याब गरिदियो, मोबाइल कब्जा गरिदियो। आज हरेक मानिसहरूको हातमा एन्ड्रोइड मोबाइल छ। सामाजिक सञ्जाल हेरेर दृष्टिकोण बनाउने आज तपाईँ एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ, तपाईँले मिडियामा के आइरहेको छ, ट्रेन्डिङ के भइरहेको छ, त्यसको आधारबाट बहसमा जोडिएको पात्रसँग तपाईँको प्रश्न उत्तर चल्छ। भनेको सामाजिक सञ्जालमा आज पनि रासपा, अहिलेको सरकार सल्लाहकारका नाममा हरेक दर्जनौँ राज्यको स्रोत साधन दुरुपयोग गरेर उहाँहरूले नियुक्ति गर्नुभएको छ नि, यी सब हल्ला गर्नका लागि, आफ्नो पक्षमा हल्ला गर्ने, कुनै सल्लाहका लागि, राम्रो देशहितका लागि होइन हो। त्यस्तो पङ्क्तिबाट आज पनि सामाजिक सञ्जाल कब्जा छ। उहाँहरूले पनि अहिले बुलिङ, उहाँहरूबाट साइबर बुलिङ, उहाँहरूबाट उहाँहरू सेल्फ सेन्सर, उहाँहरू यस त्यसमा अहिले हामी पछाडि छौँ।
तिर्न सक्नु भएन नि त, तपाईँहरूले गर्न सक्नुहुन्न त्यो कुरा।
यसमा पनि यो आफैमा बेठी कुरा हो।
तपाईँ त रमितै हुनुहुँदो रहेछ नि त त्यसमा त।
म फेरि पनि भन्छु, आफैमा जनतालाई गलत खालका तथ्यहरू,
त्यत्रो सङ्गठन छ भन्नुहुन्छ, हामी सुसङ्गठित राष्ट्रवादी, देशभक्त, विकासवादी भन्ने दाबी गर्नुहुन्छ, सामाजिक सञ्जाल चाहिँ परिचालन गर्न सक्नुहुन्न।
हामीले एउटा गलत बाटो, तथ्यबाट अप्रमाणित बाटो, प्रमाणहीन बाटो र असत्य बाटो मार्फत जनताको मन भुटेर भ्रम पारेर मत लिनुपर्छ भन्ने ठानेर हामीले राजनीतिकरणमा आएनौँ। हजुर, उहाँहरूले बिल्कुल के छ पद पोजिसन, त्यसका लागि उहाँले त्यो जे गरिरहनु भएको छ
सुन्नु न, तपाईँहरू जे जे भए पनि अहिले एमालेको भनेको सानो क्या संसदको संसदीय गणितमा लान्छु होइन। तपाईँ त अब पहिला मुख्य सचेतक भइसक्नु भएको भयो, प्रमुख सचेतक भई सत्तारूढ पार्टीको होइन रुलिङ गर्ने ठाउँमा बस्नुभयो भने चाहिँ एमाले चाहिँ अहिले यत्रो छ क्या, यत्रो यत्रो त्यो मुटुको कुनामा अमिलो हुँदैन मन तपाईँको
ठिक छ। हामी थर्ड पार्टी हौँ, 25 हजुर हजुर। अनि त्यसै गरी धेरैपल्ट त्यसरी यत्रो भनेर नभन्नुहोस् न।
होइन? सत्य त सत्य हुन्छ नि त।
संसदीय गणितमा कहिलेकाहीँ तलमाथि हुन्छ, कहिले ठुलो पनि थियौँ, कहिले सानो छौँ, यसलाई उतार चढावको रूपमा लिनुपर्छ।
यसरी झर्नुभयो नि, ठुलो हुनुहुन्थ्यो, तर यसरी बल्ल्याङ खानुभयो।
48 हजुर हजुर हजुर।
पोहोर पाँच पाँच पार्टी मिलेर गठबन्धन गर्दा पनि दोस्रो ठुलो दल भएको एमाले
अनि त्यही शब्दलाई पनि सानो अलिकति सङ्ख्या कम छ भने हुन्छ कि भन्न खोजेको मैले।
होइन, अहिले चाहिँ तपाईँहरूको अस्तित्वै छैन क्या।
हजुर,
अब हुन त फेरि टाउको ठुलो हुन्छ, आँखाले देख्छ भन्छन् देख्नलाई होइन होइन सङ्ख्या अब तपाईँलाई त्यो अन्यथा नमानिदिनु होला होइन।
धेरै नै गिजाएर भनेको जस्तो लाग्यो कि हजुरले अहिले। हजुर हजुर हजुर।
तपाईँ अहिले संसदको चाहिँ त्यो हेर्दा स्थिति हेर्दा 25, 182, 84, तपाईँहरू 25, कसरी पुनर्जीवित हुन्छ? संसदको गतिविधि चाहिँ कस्तो देख्नु भएको छ?
होइन, अहिले हामी अपोजिसनमा छौँ, त्यहीबाट हामीले भूमिका खेल्ने हो। जनताले जुन आसनमा बस भनेको छ त्यो आसनबाट हामीले काम गर्ने हो। हामी प्रतिपक्षमा छौँ र संसदको आज समग्र सिन जे देखिरहेका छौँ, 4.5 महिनामा 5 महिनामा सरकारको बिजनेसमा सरकार पक्षीय सांसदहरूको अरुचि, अनुपस्थिति तपाईँ जे देख्दै हुनुहुन्छ, 4.5 महिनामा फागुन 21 गते जनताले दिएको जनादेश असफल भयो, असफल भयो। यो बडो देशको लागि दुर्भाग्य हो, डरलाग्दो विषय हो। पार्लियामेन्ट जहाँ नीतिको बहस, जहाँ देशको कानुनका बहस हो,
जुन दिन सङ्ख्या पुगेन विधेयक पास गर्ने, त्यसलाई भन्नुभएको तपाईँले
त्यति मात्रै होइन, उहाँहरूको व्यवहार तपाईँले मैले त्यतिलाई मात्रै सङ्केत गरेको होइन। चारवटा कुरा विशेष गरी पार्लियामेन्टको मेजर चारवटा कामहरू भयो। एउटा सरकार माथिको निरन्तर खबरदारीको प्रश्न, एउटा सरकारलाई जवाफदेही कति बनाउने भन्ने कुरा, दोस्रो सरकार निर्माण नीति तथा कार्यक्रम यो एउटा पाटो, तेस्रो भनेको विधेयक कानुन निर्माणको विषय हो, र अर्को महत्त्वपूर्ण कुरा भनेको सरकारलाई कति जवाफदेही बनाउन सक्छौँ, अर्थात् जनताका मुद्दाहरूलाई संसद मार्फत सांसदहरूले उठाएका कुरालाई सरकारले कति एक्नोलेज गरेको छ। यो मेजर चारवटा काम यो 4.5 वर्षको 4.5 महिनाको बिचमा तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ? संसदले बनाएको सरकार, संसदको सर्वोच्च नेताका रूपमा रहेको प्रधानमन्त्री संसदलाई उहाँले बोझको रूपमा ठान्नुभयो। संसदमा उहाँ आउनुहुन्न, संसदमा उहाँ देखिन चाहनुहुन्न, सांसदसँग अन्तर्क्रिया गर्न चाहनुहुन्न, संसदसँग संवादमा आउन चाहनुहुन्न, संसद मार्फत देशलाई उहाँले लिड गर्न चाहनुहुन्न। जुन संसदबाट उहाँ जन्मिनुभयो त्यसलाई उहाँले बोझका रूपमा लिनुभयो। तपाईँले के ठान्नु भएको छ? दोस्रो कुरा,
सभामुखले 10 गते आउने रुलिङ गर्नुभएको छ
यो जतिको लज्जाको विषय देशको प्रधानमन्त्रीलाई, त्यो पनि राजसपा परिवर्तन दिन्छु भनेर हिजोको भन्दा कम्प्लिटली हामी नयाँ हौँ भनेर दावा गरेर आउनुभएको।
होइन? उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरूले संसदमा आएर धेर बोलेर मुलुक बनाउन सक्नु भएन, हामी नबोली नबोली काम गर्ने हो भन्नुहुन्छ क्या उहाँहरू।
हजुर, ल त्यसो भए के काम त? एउटा जनताले ग्यास पाएनन्, हप्तौँ लाइन बस्नुपर्ने, यही हो काम। सुकुम्बासीहरूको घरबार विहीन भएका छन्, यही हो काम।
देशको जमिन नेपालले एउटा सार्वभौम राष्ट्र, स्वतन्त्र राष्ट्र, अखण्ड राष्ट्र, त्यसले दुनियाँमा आजसम्म कहीँ प्रश्नै नउठेको विषय नेपालले भारतको सीमा मिचेको छ। नेपालले मात्रै, नेपालको मात्रै भारतले हो र नेपालले भारतको मिचेको छ भनेर देशको प्रधानमन्त्रीले भन्छ। त्यो कुरा बेठिक हो, राष्ट्रहित विपरीत हो। त्यो पार्टीले त्यो बोल्न सक्दैन। यही हो चेन्ज, यही हो काम। सम्बन्धित प्रधानमन्त्रीले संसदमा यत्रो विषय उठ्यो, आएर जवाफ दिन, स्पष्टीकरण दिन चाहनुहुन्न। यही हो काम। गरिबहरूमाथि, किसानहरूमाथि, विद्यार्थीहरूमाथि, साधारण नागरिकहरू, विद्युत उपयोग गर्ने नागरिकहरूमाथि भ्याट, कर, यही हो। अनि मिडियाका डेमोक्रेसीको पक्षमा उभिने मिडियाकर्मीहरू, व्यक्तिहरूका गाडी राखेर तनाव, त्रास, यही हो त।
तपाईँहरूको नजरले
म अर्को पनि भन्न चाहन्छु के सरकार होइन नि, सरकार दुईटा कुरा, यो सरकार कसैको हात समाउनु पर्दैन, फेरो समाउनु पर्दैन।
बर्बादै बर्बाद मात्रै देखिरहनु भएको छ।
स्ट्रङ मेजोरिटी भएको नेपालको इतिहासमा कमै जनमत प्राप्त गर्ने अवसरमध्ये राजसभाले पाएको छ। उसले राम्रो काम गरोस्, जनताको बिचमा वाहवाही पाओस्। हिजो उहाँहरूले जे जे भन्नुभएको छ त्यही मात्रै पुरा गर्यो भने पनि हुन्छ।
त्यो मैले त राज्य काँध फेर्नुहोस् भनिसक्नुभयो तपाईँहरूले त।
हामीलाई यसमा के प्रश्न भनिदिन्छौँ भने, किनभने बालेनजीको शैलीबाट यो देश गलत ठाउँमा पुग्दैछ। अन्तर्राष्ट्रिय सम्बन्ध संरचना हाम्रो जे थियो ती क्रमशः भत्किने स्थितिमा छ। देशको प्रधानमन्त्री अन्तर्राष्ट्रिय कयौँ महत्त्वपूर्ण संयुक्त राष्ट्रसँग सम्बन्धित महत्त्वपूर्ण फोरमहरूमा जोडिनु पर्दैन। त्यहाँ मार्फत देशको बारेमा उहाँले देशको हितको प्रवर्धन गर्न विभिन्न द्विपक्षीय बहुपक्षीय संवाद समन्वय गर्न पर्दैन। छिमेकीहरूसँगको सम्बन्ध भिजिबल भएर त्यो अगाडि बढाउनु पर्दैन।
त्यो त उहाँको वाक्कला कमजोर रहेछ, उहाँले अलि वाक्कला भएको परराष्ट्र मन्त्री पठाउनु भयो त राम्रै गर्नुभयो नि, त्यहाँ गएर बेइज्जत हुनुभन्दा त।
नै त्यो सुन्नुहोस्, त्यो सर, यसरी तपाईँ हामीले देशको प्रधानमन्त्रीलाई जेनरलाइज गर्न मिल्छ? देशको प्रधानमन्त्रीलाई यति कमजोर र हल्का ढङ्गबाट देशभित्रबाट हामीले टिप्पणी गरिदिन मिल्छ? उहाँ त हाम्रो पनि प्रधानमन्त्री हो। नेपालमा 2/3 आसपासको सरकार बनेको छ, स्थिरता दिएका छौँ, लगानी ल्याओस्, हामी त्यो लगानीको सेक्योर गर्छौँ, एसुरेन्स गर्छौँ। यो वातावरण आज सरकारले बनाउनु पर्ने होइन। महँगी कहाँ पुगेको छ? 1 रुपियाँ पैसा घटेको छ 4.5 महिनामा। यो सरकारले चेन्ज दिँदाखेरि, सुशासन दिँदाखेरि त्यहाँबाट दिनु पर्यो, डेलिभरीको पाटो त्यहाँबाट दिनु पर्यो नि। म यतिमा उहाँहरूको आलोचना होइन हजुर, हामीलाई यो राजसभा असफल हुँदा
भनेपछि सरकारको लय तपाईँहरूको सहज देखिएन।
सरकारले संविधान चिन्न एकदम छोड्नुहोस् न, उहाँहरू एक्सप्रेस पनि कुद्न पाउनुहुन्छ, लोकल जसरी हिँड्न पाउनुहुन्छ हिँड्नुहोस्, जनताले जनादेश दिएको छ, सुविधाले हिँड्नुहोस्।
एक्सप्रेसमा कुद्ने भन्नुहुन्थ्यो, लोकल बसमा पनि हिँड्न सक्नु भएन, लोकल ट्र्याकमा।
बैशाखी र कसैको फेरो समाउनु पाउनु त्यो तपाईँको अवसर हो। तर यति भन्न चाहन्छु, संविधानले दिएको बाटो हेर्नुहोस्, कानुनले दिएको बाटो हेर्नुहोस्, हाम्रा लोकतान्त्रिक इन्स्टिट्युसनहरूले निर्दिष्ट गरेका त्यसका मान्यताहरूलाई शिरमा राखेर हेर्नुहोस्। संवैधानिक आयोगका पदाधिकारीलाई धम्क्याउने, राज्यका इकाइहरूलाई, अथोरिटीहरूलाई थर्काउने, धम्क्याउने, एउटा सांसदले घिसार्छु, बजार्छु, खुट्टा काट्छु, मन्त्रीहरूले खुट्टा भातिदिन्छु भन्दै हिँड्न पाउँछ यो डेमोक्रेसीमा? यसका लागि जनादेश दिएको म लयमा होइन।
भनेपछि संसद लयमा छैन, एक लाइन
त्यति मात्र उसले न त सरकारलाई लयमा ल्याउन सक्यो, न त संसदमा मान्य सांसदहरूले उठाएका विषयहरूलाई सरकारले सुन्यो, एक्नोलेज गर्यो, त्यसलाई कार्यान्वयन गर्यो, न त कानुन निर्माणको पाटोमा गुणस्तरीय कानुन निर्माण गर्ने, देशहितको पक्षमा कानुन निर्माण गर्ने त्यो पथमा सरकार रह्यो। एउटा उदाहरण दिन चाहन्छु, शुद्धिकरणसँग सम्बन्धित ऐनले, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ऐनको एउटा प्रावधान छ, सार्वजनिक ओहदामा पदमा रहेका कोही पनि व्यक्ति भ्रष्टाचारसँग जोडिएको मुद्दा लाग्यो, अभियोजन दायर भयो, मुद्दा दायर भयो भने उसको सार्वजनिक पद निलम्बन हुन्छ। तर सांसदलाई गर्न पाइँदैन भनेर अहिलेको सरकारले संसदबाट उहाँहरूले कानुन पारित गर्नु, दामिनु मात्र छोडिदिनुहोस् न त्योभित्र, उहाँहरूले त्यो पारित गर्न मिल्छ?
त्यो सभामुख पनि त्यसमा डामिनु हो।
चेन्ज भनेको यही हो। कल्पना गर्नुहोस्, एउटा भ्रष्टाचार लागेको व्यक्ति, त्यो त अझ सांसदलाई त सुन्नुहोस्, भन्नुहोस् त, सांसदलाई चाहिँ तपाईँ सार्वजनिक पदमा हुनुहुन्छ हरदार सुब्बा, तपाईँको पद निलम्बन हुने, अनि सांसदको पद निलम्बन हुन नपर्ने।
रासपाको सुशासनको नारामा त्यो त कालो कालै पोतियो, त्यो मै भन्ने।
हिजो हामीले बनाएको कानुन उहाँहरूले के गर्नुभयो? हटाउनु भयो। हिजोको संसदमा हामीले महिलासँग सम्बन्धित सेल बनाएका थियौँ, समिति बनाएका थियौँ, एउटा युनिट बनाएका थियौँ महिलाको साझा मुद्दाको बारेमा काम गर्न। यो नियमावलीबाट हटाउनु भएको छ उहाँहरूले। भले हिजो हामीले त्यो संरचना पूर्णता दिन सकेनौँ, ढिलो भयो होला, तर उहाँहरूले हटाउनु भएको थियो।
भनेपछि भत्काउने दिशा, रासोपा भत्काउने दिशा मुलुकको अहिलेसम्मको हेर्दा बनाउने होइन भत्काउने।
म यति मात्रै भन्न चाहन्छु, उहाँहरूले के छ भने कानुनमा पनि आफूलाई लाभ हुने गरी, अहिले मैले हेर्दैछु यो राहदानीसँग सम्बन्धित विषयमा पनि एउटा कानुनमा पनि उहाँहरूले जरिवाना लगाएर कुनै कोही सजायका विषय होइन। कानुनमा पनि उहाँले आफ्ना दलका नेता, सांसद, मन्त्री, पूर्व मन्त्रीहरू कसरी लाभ हुन सक्छ, उहाँहरूको सरकारले के गर्यो भन्नुहोस् त।
जोगाउने गरी 2 दर्जन जति डामिन्छन् भन्ने कुरा छ, जोगाउने गरी।
म त्यो पनि आशंका गर्न चाहन्न, उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न म त्यसरी प्रश्न गर्न चाहन्न, तर कानुन त आफूलाई हेरेर आफूलाई बचाउनका लागि होइन। तपाईँले उहाँहरूले सम्पत्ति छानबिनसँग सम्बन्धित एउटा आयोग बनाउनु भयो, आज सर्वोच्च अदालतले त्यसलाई रोकिदियो। तपाईँ सिम्पल कुरा गर्नुहोस् त, आजका प्रधानमन्त्रीको सुन्नुहोस् है, उहाँहरूको प्रधानमन्त्री मन्त्रीहरूका कुनै सांसदहरूका कुनै छानबिन गर्न नपर्ने कल्पना गर्नुहोस्।
अनि उहाँहरूको समाउने सर्वोच्चले छोडिदिने, उहाँहरूको त देखियो त्यस्तै।
अनि पूर्व यो कुन तरिकाबाट उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ?
भनेपछि एउटा लयमा देखिएन, लयमा लानुस् भन्नु सभामुखलाई यहाँबाट।
यसैका लागि सर, यसैका लागि सरकार जनताले जब मत दिएको हो त हजुर। आज आत्महत्याको दर बढेको छ, समाजमा हिंसाको दर बढेको छ, हत्याको दर बढेको छ, राज्यका अथोरिटीहरूले काम गर्ने स्थिति छैन, राज्यका सुरक्षा निकायका प्रमुखहरूलाई ल्याएर धम्क्याएको छ, थर्काएको छ, अपराधी जस्तो करार एउटा सांसदले गर्छ। प्रश्न उठाउने कुरा र न्यायाधीश र फैसला सुनाउने कुरा एउटै हो हजुर। ल दीपक पाण्डे सर, तपाईँ आफै भनिदिनुहोस् त, मिल्छ? कानुनी कटघरामा ल्याउन पर्दैन त्यस्ता विषयहरू?
अब म तपाईँलाई एउटा कुरा लान्छु अब अन्तिममा। तपाईँलाई अघि सानो भनिस् भन्नुभयो, हियाइस भन्नुभयो, नहियाउने गरी झ्याप्पै तपाईँहरू चाहिँ नि अब तपाईँको अहिले संसदीय दलको नेता चाहिँ रामबहादुर थापा बादल होइन त, सोझै तपाईँ प्रचण्डलाई बनाउने तयारी भइरहेछन् एमाले र माओवादी झ्याप्पै मिलेर भन्छन्, यो कहाँ सत्य हो?
हजुर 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 सर, हो
यो प्रमुख प्रतिपक्षी दलको नेता
त्यो यस्तो छ हजुर, एकदम ठिक भयो। त्यो के छ भने कम्युनिस्ट आन्दोलनहरूभित्र छोटोमै भन्छु, सहकारी एकताहरू हुन सक्छ, हामीले त्यो ढोका बन्द गरेका छैनौँ, नम्बर एक।
छोटोमा
नम्बर दुई, आजको दिनमा के नेकपा र एमालेको बिचको एकता सम्भव छ भन्दा त्यो सम्भावना छैन। नेकपा एमाले र नेकपा बिचमा कयौँ मुद्दाहरूमा सहकार्य हुनसक्छ, कार्यगत एकताहरू हुनसक्छ, तर पार्टी एकताको तहमा आज पुग्ने अवस्था म देख्दिनँ।
मैले के हाम्रो पूर्व म खोटाङको मान्छे, हाम्रो मित लाउने भन्छन् क्या, मित दुई ठाउँमा लाग्छन्।
किन सुन्नुहोस् सर, म टुङ्ग्याउँछु, किनभने हिजो हामीले एकता गरेका हौँ नि, हिजो हामीले गरेको एकता हामीले टिकाउन सकेनौँ। त्यस कारणले गर्दा हजुर
मित चाहिँ क्या, मित कि हार्दिकतामा लाइन्छ अरे कि सङ्कटमा लाइन्छ अरे क्या? अहिले तपाईँहरू सङ्कटमा हुनुहुन्छ, एक्लै अर्कालाई खुइलाउँदा खुइलाउँदै सङ्कटमा पुग्नुभयो।
हजुर होइन, मुद्दाले होइन, यो देशमा यो देशको
झ्याप्पै चाहिँ सङ्कटबाट मुक्ति लिनका लागि ओली र प्रचण्डको मित एकता ट्याप्पै मित लाउने चाहिँ सम्भावना छ कि छैन?
जनमत हासिल गर्नका लागि मात्रै
मैले त्यति जोडेको मैले।
होइन, यस्तो छ, त्यो सम्भावना हार्दिकता, राजनीतिक संवाद, सहकार्य निरन्तर जीवन्त रहन सक्छ। नेकपासँग मात्रै होइन, नेपाली काङ्ग्रेससँग रहन सक्छ। हामी राजसभासँग पनि मित्रवत सम्बन्धका आधारबाट, सुमधुर संवादका आधारबाट मुलुकका आजका जटिलताहरू भनेको त्यो केवल सरकारका मात्रै निजी नहुन सक्छ, राजसभाको मात्रै निजी नहुन सक्छ, मिलेर सहकार्य गरेर जाने हो। यी सबै कुराको पहलकदमी सरकारको नेतृत्वले, प्रधानमन्त्रीले गर्न पर्ने उहाँले गर्नुहुन्न। तथापि हामी के भन्छौँ भने राजसभा राम्रो मेजोरिटी लिएर बसेको छ पार्लियामेन्टमा, उसँग हामी संवाद सहकार्यमा जोडी पनि सकेका छौँ। हामी यो देशको हितको प्रवर्धनका लागि, मुलुकको राष्ट्रियता स्वाधीनताको लागि, जनतालाई सङ्कटबाट बाहिर ल्याउनका लागि, मुलुकको हितका लागि, दिगो विकासका लागि, सुशासनका लागि, डेलिभरीका लागि, सामाजिक न्याय स्थापित गर्नका लागि, विकास गर्नका लागि, अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको एउटा उच्चो एउटा स्ट्याटस वृद्धि गर्नका लागि हामीले सामूहिक पहलकदमी लिन सक्छौँ। मैले नेकपासँग मात्रै होइन,
भनेपछि एमाले ढोका खुला छ, बोलाउनु चाहिँ अरूले पनि पर्यो भन्ने कुरा भयो नि त तपाईँ।
हामी सबैसँग सहकार्य, लोकतान्त्रिक मुलुकका सबै राष्ट्रवादी शक्तिहरूसँग मिलेर देशका पक्षमा, जनताको पक्षमा काम गर्न हामी तयार छौँ, सहकार्य गरेर काम गर्न तयार छौँ। सबैसँग संवाद जरुर आवश्यक छ, यसमा ठिक छ।
धन्यवाद।
र जहाँसम्म अहिले तपाईँले टुङ्ग्याउँदै गर्दा नेकपासँगको तत्कालको एकताको विषय, त्यो आजको दिन मैले अहिले भर्खर आत्मगत परिस्थिति र वस्तुगत परिस्थितिको फ्युजन भएपछि मात्र त्यो ठाउँमा पुग्ने हो। त्यो दुइटै सम्भावना आजको दिनमा देखिसकेको अवस्था छैन।
भनेपछि मित एकता भयो भने तपाईँको विमति पनि छैन।
त्यो हुन सक्दैन भन्ने ढङ्गबाट पनि भन्न हुँदैन, समयक्रममा हुन सक्छ, तर आज त्यो सम्भावना छैन।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
यहाँलाई पनि धेरै धन्यवाद छ। नमस्ते छ।
आदरणीय दर्शकवृन्द, आज हामीले नेकपा एमालेका नेता महेश बर्तौलासँग मुलुकको वर्तमान राजनीति र एमालेको आन्तरिक राजनीतिमाथि समीक्षा गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई हार्दिक धन्यवाद छ। नमस्कार।